हुन सुरु गर्यौँ।
We were there for nearly 2 years.
हामी त्यहाँ दुई वर्षसम्म थियौँ।
And the church grew from 3 people to around 50 people.
अनि 3जना मानिसबाट सुरु भएको मण्डली बढेर 50जना सदस्यहरूमा पुग्यौँ।
I lived my life based on what God said to the prophet, don't despise the day of small beginnings.
अनि म चाहिँ त्यो जीवन जिउन चाहन्थेँ कि परमेश्वरले अगमवक्तालाई भन्नुभयो, त्यो सानो कामबाट सुरु गरेको दिनलाई कहिले पनि तिमीहरूलाई नत्याग।
And just continued to share the word of God.
निरन्तर निरन्तर परमेश्वरको वचन बाँड्ने काम गरिरहँदा
I was working a secular job,
उहाँले काम गर्नुहुन्थ्यो,
and I was preaching full time.
तर पूर्णकालीन रूपमा वचन प्रचारको सेवा गर्नुहुन्थ्यो।
In the evening, I would go knock on people's doors,
अनि हरेक बेलुका उहाँ मानिसहरूको घरमा गएर ढकढकाउनुहुन्थ्यो
and I would invite them to church.
अनि उनीहरूलाई मण्डलीमा निम्ता दिनुहुन्थ्यो।
I would ask them if they know Jesus.
अनि मैले सोध्थेँ तिनीहरूलाई, के तपाईँलाई ख्रिस्ट येशूको बारेमा थाहा छ भनेर।
On one of those nights, I knocked on a glass door.
अनि ती दिनहरूमा, ती रातहरूमा घर ढकढकाउने बेलामा एउटा सिसाको ढोका पनि मैले ढकढकाएँ।
And there was an older man I could see in the house.
अनि त्यहाँ अर्को एउटा मानिस भित्र, घरभित्र थियो, अनि मैले देख्दै थिएँ त्यो मानिसलाई।
He was seated on a sofa.
अनि ऊ चाहिँ सोफामा बसिराखेको थियो।
And when I knocked, he got up to walk toward the door.
अनि जब मैले ढकढकाएँ ढोका, ऊ त्यहाँबाट उठेर ढोकातर्फ आयो।
I had another brother with me, and as the man walked a couple of steps toward the door, he turned and went back to the couch.
अनि त्यो मानिस, उहाँसँग अर्को एकजना साथी पनि हुन्थ्यो। त्यो मानिस चाहिँ हिँडेर अलिकति ढोकातर्फ आयो, तर फेरि गएर ऊ बस्यो।
I saw him reach under the cushion.
अनि ऊ चाहिँ गएर उसले कुसन समातेको हामीले देख्यौँ।
And when he turned back toward the door, he had a gun pointed at me.
अनि त्यसपछि जब फर्केर फेरि ढोकातर्फ आयो, त्यतिखेर कुसन होइन, उसको हातमा बन्दुक थियो। अनि हामी त्यसो अनि मेरो आँखाहरू चाहिँ ठुल्ठुलो हुन थाल्यो अब।
My eyes were huge. My friends, he said, "Come in." This man said, "Come in."
अनि त्यो मानिसले भन्दै थियो, भित्र आऊ, भित्र आऊ भनेर।
My friend said, "Kent, what are we going to do?"
अनि त्यो उहाँको साथीले भन्यो, के हामी अब के गरौँ यहाँनिर भनेर।
I said, "He's got a gun. We're going in."
हेर उसको हातमा बन्दुक छ, ऊ गयो अब।
And we walked into his house. He said, "State your business."
अनि त्यसपछि जब हामी उसको घरभित्र पस्यौँ, उसले भन्यो आफ्नो बारेमा बताऊ भनेर।
I said, "We've come to talk to you about Jesus."
अनि त्यसपछि हामीले भन्यो, हामी तिमी कहाँ यीशुको बारेमा बताउन आएका हौँ।
And he listened for a moment.
अनि उसले केही समय सुने हाम्रा कुराहरू।
And then thankfully he put the gun away.
अनि धन्यवाद छ, उसले आफ्नो बन्दुक चाहिँ राखिदियो।
All of those things that are going on were hindrances that the devil wanted to bring into my life.
जब हामी घर घरमा गएर सुसमाचार सुनाउँथ्यौँ, शैतानले चाहिँ हाम्रो जीवनमा यस्ता बाधाहरू ल्याइरहन्थ्यो।
The first fear to overcome was fear that nobody would come to the church.
अनि जब हामीले मण्डली सुरुवात गर्यौँ पहिलो वर्ष कोही पनि आउन चाहँदैन थियो मण्डलीमा।
Other fears that nobody really wanted to receive what I had to say.
त्यहाँ डर भय थियो, तिनीहरूले प्रभु येशूलाई ग्रहण गर्न चाहँदैन थिए।
But I'd made up my mind, I just want to serve the Lord.
तर मेरो मनमा चाहिँ मैले यो निश्चयता गरेको थिएँ कि म परमप्रभुको सेवा गर्नेछु।
And so I continued preaching the Word of God.
त्यसै गरेर परमेश्वरको वचन प्रचार गर्न म निरन्तर लागिरहेँ।
After 2 years and some church growth, I decided it was time for me to move on.
अनि 2 वर्षपछि जब मण्डली वृद्धि भएर गयो, अनि मैले निर्णय गरेँ त्यो ठाउँबाट म अर्को ठाउँमा जानुपर्छ भनेर।
The Holy Spirit was teaching me that I needed more understanding in ministries of the church.
अनि पवित्र आत्माले मलाई देखाउनु भयो, म अझै धेरै सिक्नु पर्दछ कि मण्डलीको सेवा कसरी गर्ने भनेर।
Let me say to you preachers this afternoon,
अनि आज तपाईँ कतिजना प्रचारक हुनुहुन्छ,
it's one thing to put together a sermon and to preach it,
अनि यो कुरा चाहिँ हामीले सँगसँगै हाम्रो प्रचारमा पनि राख्नुपर्ने कुरा हो।
and another thing to lead the church and to lead people.
अनि हामी मण्डली चाहिँ जहिले पनि मानिसहरूसँग हुन्छौँ।
I recognized I needed more depth in my administrative ability.
अनि मैले त्यो महसुस गरेँ कि सेवकाईमा अझै गहिरो प्रकारले, अझै धेरै गम्भीर भएर मैले आफूलाई सिकाउनुपर्छ भनेर।
And so I went and served a pastor for 4 years as his assistant.
अनि त्यसपछि म अर्को मण्डलीमा गएर पास्टरसँग रहेर, सहायक पास्टरकोमा रहेर 4 वर्षसम्म पास्टरबाट सिक्ने काम गरेँ।
I learned from that man what it means to be an administrator of a church.
अनि त्यसपछि त्यो व्यक्तिबाट मैले सिक्न सफल भएँ कि मण्डलीमा गर्ने सेवा चाहिँ कसरी गर्नु पर्दो रहेछ भनेर।
I learned what it meant to be a servant of another leader.
अनि अर्को अगुवाको मुनि रहेर कसरी सेवा गर्नुपर्छ भनेर मैले त्यो व्यक्तिबाट सिक्ने मौका पाएँ।
And the book of Acts talks about the gift of leadership, the gift of administration, and the gift of helps.
त्यसै गरी जसरी प्रेरितको पुस्तकले हामीलाई सेवाकाईको वरदानहरू, प्रशासनको वरदानहरू, सेवाका वरदानहरूको बारेमा सिकाउँदछ,
Every pastor needs to understand those gifts.
हरेक पास्टरले ती वरदानहरूको बारेमा बुझ्न आवश्यक हुन्छ।
And one of the most valuable lessons you'll ever learn in ministry
तपाईँको सेवकाईमा सबैभन्दा महत्त्वपूर्ण पाठ तपाईँले सिक्नु भएको कुरा चाहिँ
is to learn to be a good follower as well as a good leader.
हामी चाहिँ असल अनुयायी हुन सिक्नुपर्दछ, असल अगुवा हुन सिक्नुपर्दछ।
After 4 years of serving that pastor in that church, God opened a door for me to take another church.
4 वर्षसम्म त्यो पास्टरको मातहतमा रहेर सेवा गर्दै गर्दा र त्यो मण्डलीमा सेवा गरिसकेपछि परमेश्वरले मलाई अर्को ठाउँमा गएर सेवा गर्ने ढोका खोलिदिनु भयो।
And it was during that time that I began to realize how much I needed help in my preaching.
अनि त्यसपछि मैले महसुस गरेँ मेरो प्रवचनमा अथवा मेरो प्रचारमा कति धेरै मैले सुधार गर्नुपर्ने रहेछ, कति धेरै मैले सिक्नुपर्ने रहेछ भनेर।
That's when God introduced me to Dr. Davis.
अनि त्यस कारण परमेश्वरले मलाई डाक्टर जेम्स ल्याउनु भयो मेरो जीवनमा।
We never met in person.
हामी व्यक्तिगत रूपमा भेटेका थिएनौँ त्योभन्दा अगाडि कहिले पनि।
But God had used him to prepare a teaching series, the Preacher's Summit.
अनि परमेश्वरले उहाँको जीवनबाट जुन प्रचार कसरी गर्ने भन्ने पाठहरू छन्, ती पाठहरूबाट मलाई सिकाउनु भयो।
Now, if I'm not mistaken, there was a picture of Mount Everest on the cover of that.
अनि त्यो पाठको बाहिर कभरमा चाहिँ माउन्ट एभरेस्टको नक्सा राखिएको थियो।
Yes. It was a series of cassette tapes.
त्यो चाहिँ क्यासेटहरू, टेप रेकर्ड गरेको टेपहरूको भल्युम थियो।
And I would listen to those and learn from good teachers of the Word of God.
अनि त्यो रेकर्ड गरेको क्यासेटबाट मैले सिकिराखेको थिएँ असल टिचरले कसरी सिकाइराखेको थियो त्यहाँ।
I learned about expository preaching.
अनि त्यसपछि कसरी व्याख्यात्मक प्रवचन प्रचार गर्ने भन्ने विषयमा मैले सिकेँ।
I learned about the importance of the church calendar, the preaching calendar.
अनि त्यसपछि प्रचार गर्ने क्यालेन्डर कसरी बनाउनु पर्दछ र कसरी तयार गर्नुपर्छ भनेर सिकेँ।
It helped me overcome the crisis of having to find a sermon on Saturday night.
अनि प्रवचन त्यो दिन प्रचार गर्नको निम्ति कसरी तयार गर्ने, त्यो सङ्कटको समयमा कसरी प्रवचन तयार गर्न सकिन्छ भन्ने कुरा पनि मैले सिकेँ।
And I began to preach through books of the Bible,
अनि त्यसपछि हरेक बाइबलको पुस्तक पुस्तक भएर कसरी प्रचार गर्ने त्यो पनि मैले सिकेँ।
teaching people the Word of God,
मानिसहरूलाई परमेश्वरको वचन कसरी सिकाउने भनेर,
teaching people what it means to be a follower of Jesus.
अनि मानिसहरूलाई ख्रीष्टको अनुयायी कस्तो हुनुपर्छ भनेर सिकाउन मैले सिकेँ।
And I know I'm speaking to a group of seasoned ministers today.
अनि आज चाहिँ तपाईँहरू जो प्रभुको सेवामा लागिरहनु भएको व्यक्तिहरूसँग बोल्ने यो मौका पाइरहँदा
But let me say to you, don't ever underestimate expository preaching.
तपाईँले आफ्नो सेवकाईको जीवनमा व्याख्यात्मक प्रचारलाई कहिले पनि कमजोर नठान्नुहोला।
I can't count the number of times as I've been preaching through the Word of God that it would land message at the appropriate time.
अनि मैले मेरो जीवनमा धेरैचोटि यो महसुस गरेको छ, ठिक समयमा ठिक खण्डबाट कसरी प्रचार गर्नुपर्छ भनेर।
And the Holy Spirit used me to help build the church.
अनि पवित्र आत्माले मलाई ती मण्डलीहरूमा सेवा गर्न सहायता गर्नुभयो।
The church that I was pastoring was in a small community.